आज असोज 2 गते अर्थात् 2025 सेप्टेम्बर 18 का दिन हामी सबै सिमिजुका स्टाफहरू मिलेर चाहिँ आज सिमिजु ओपन एकाडेमी भन्ने एउटा कार्यक्रम अर्गनाइज गर्न गइरहेछौँ। आज हामी यहाँ तयारी गरिरहेछौँ। हाम्रो तयारी चाहिँ यो हलभित्र यस्तो रहेको छ। बाहिरको मौसम हेर्दाखेरि चाहिँ एकदम पानी परिरहेछ। अहिले चाहिँ हाम्रो ब्यानरहरू सेटअप गर्ने प्लस प्रोजेक्टरहरू सेटअप गर्ने काम यसरी भइरहेछ यहाँ हाम्रो। त्यसै गरी हामीले हाम्रो गेस्टहरूलाई र हाम्रो स्कुलको भाइ बहिनीहरूलाई चाहिँ हामीले यहाँ बसाउनको लागि कुर्सीहरू पनि मिलाइसकेका छौँ। अब हाम्रो कार्यक्रम भनेको चाहिँ 10 बजेदेखि सुरु हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो भाइ बहिनीहरूलाई लिन जानेछौँ 9 बजेतिर। त्यसको लागि हामीले बसहरू पनि तयार गरिसकेका छौँ। आजको हाम्रो सेटअप चाहिँ यस्तो रहेको छ। हाम्रो प्रिपरेसनहरू हुँदैछ उतातिर। हामी यो गाडीमा अब हाम्रो भाइ बहिनीहरूलाई स्कुलतिर पिकअप गर्न जाँदैछौँ।
हामी बच्चा लिनको लागि प्रस्थान हुँदैछु स्कुलतिर, नम्बर 5तिर।
ल, हामी स्कुल आइपुगेका छौँ।
म श्री सिद्धाकालीमा पढ्छु। यो हाम्रो स्कुल हो, यो हाम्रो साथी कसरी राम्रो साथी छ यो।
भित्र गएर देखाउ साथीहरूलाई।
अब यति मैले खाइहालेँ। अझै यो साथी सब धेरै हाम्रो राम्रो श्री सिद्धाकालीमा पढ्छ। सधैँ आउनु यो आयो।
के बन्ने ठुलो भएर?
ठुलो बनेर
हो, इन्जिनियर बन्ने कि नबन्ने?
बन्ने, सबै चिज।
एकजना त मिल्दैन। तिमी डाक्टर बन्ने, अर्को को बन्ने इन्जिनियर?
यो बन्ने इन्जिनियर।
ल, ऊ त्यहाँभित्र। तिमी चाहिँ के बन्ने?
म डाक्टर।
ल, ठिक
म पढाउनु भयो स्कुलमा पढाउनु।
टिचर। आज हामी कहाँ जान लाग्यो? घुम्न होइन? पढ्न, सिक्न, नयाँ कुरा हेर्न, नाच्न अनि पेन्टिङ पनि गर्ने हो नि, होइन? हो, ल ठिक छ।
पेन्टिङको गर्ने।
तिमी नाच्ने हो? सुरुमै नाच्नुपर्छ ल, 5 कक्षाको चाहिँ। 4 कक्षाको चाहिँ अलिक पछाडि नाच्ने, पहिला 5 कक्षाको नाच्ने। धेरै चकचक नगरिकन राम्रोसँग बस है त्यहाँ। अनि उहाँ हामीले जुन प्रोग्राम गर्ने ठाउँमा गएर नि चकचक नगरिकन राम्रोसँग ज्ञानी भएर विदेशी मान्छेहरूले नि हेर्छन् होइन, हामी कस्तो छौँ भनेर देखाउनु पऱ्यो नि त त्यहाँ गएर, होइन? अनि हामी त्यहाँ क्विजहरू गर्छौँ, त्यो क्विजहरूमा चाहिँ आफूलाई जाने कुरा यसो हात उठाएर सोध्ने है। क्विज मिलायो भने प्राइज पनि दिन्छौँ हामी। अस्मिता भइहाल्यो, काजल।
नमस्ते, म पास्टर घिमिरे, आजको यस कार्यक्रमको कार्यक्रम प्रस्तोता एवं सिमिजु कर्पोरेसन विराटनगरको कर्मचारी। सिमिजु कर्पोरेसनद्वारा आयोजित सिमिजु ओपन एकाडेमीमा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विराटनगर खानेपानी संस्थानबाट मिस्टर पदम हरि राई, याचियो इन्जिनियरिङ एन्ड कन्सल्टेन्ट जापानबाट मिस्टर राजेश कुसेत सर अनि उहाँको टिम, हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सबाट प्रोजेक्ट म्यानेजर मिस्टर निर्मल कासलाबाद र उहाँको टिम, सिद्धकाली आधारभूत विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक शिक्षिकाहरू, साथै मिडियाकर्मी एवं सिमिजु कर्पोरेसन जुन आजको कार्यक्रम अर्गनाइजर छ, सिमिजुका project manager Kawano Michiteru, deputy project manager Tanka Prasad Pant, admin manager mister Yamamoto Mizuki अनि उपस्थित सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम मैले औपचारिक रूपमा सुरु गर्न चाहेँ। आजको कार्यक्रम हाम्रो दुई भागमा छ, औपचारिक र अनौपचारिक। औपचारिक कार्यक्रममा चाहिँ हामी सम्पूर्ण सामेल हुनेछौँ भने अनौपचारिक कार्यक्रममा चाहिँ हाम्रा भाइ बहिनीहरू मात्रै सामेल हुनेछन्। कार्यक्रम सुरु गर्नको लागि म राष्ट्रगानमा सबैलाई सरिक भइदिनु हुन अनुरोध गरेँ। हस्, धन्यवाद। र मैले कार्यक्रम अगाडि बढाउन चाहेँ। आजको कार्यक्रमको अब केही प्रस्तुतिहरू हाम्रो यस परियोजनाको कन्सल्टिङ कम्पनी याचियो इन्जिनियरिङबाट हाम्रो मिस्टर राजेश कुसेत सरले आफ्नो प्रस्तुति लिएर आउनु भएको छ। उहाँलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहेँ।
धन्यवाद। नमस्ते भाइ बहिनीहरू सबैलाई। मलाई चिन्नुहुन्छ तपाईँहरूले? म धेरैचोटि तपाईँहरूको स्कुलमा गएको छु है, चिन्नुहुन्न? यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरूलाई धन्यवाद दिँदै म भाइ बहिनीहरूसँग दुई चारवटा कुरोहरू राख्दै र सिकाउने क्रममा अगाडि बढ्छु है त। म चाहिँ तपाईँ भाइ बहिनीहरूलाई तपाईँको स्कुल छेउमा बनिरहेको के हो त थाहा छ कसैलाई? के हो? कसैलाई? पानी ट्याङ्की त्यो कसको बन्दै हो त्यो थाहा छ?
धन्यवाद राजेश सर। उहाँ हुनुहुन्थ्यो हाम्रो कन्सल्टेन्ट कम्पनीबाट, याचियो इन्जिनियरिङबाट। के के बुझ्यो भाइ बहिनीहरूले? के के बुझ्यो अहिले? के के बनिरहेको रहेछ? के को लागि? शुद्ध पानीको लागि है, खान मिल्ने पानीको लागि हो। उहाँले चाहिँ आफूले भनेको कुराहरू अझै फेरि पनि है, उहाँहरू चाहिँ परामर्शदाता। परामर्श भनेको कसरी गर्ने, के गर्ने, को कोसँग के के कुराहरू बुझेर काम गर्ने भन्ने संस्था उहाँहरूको संस्था। र ठ्याक्कै काम गरिरहेको मान्छेहरू पनि देखाएको छ नि तिमीले होइन, सायद तिमीहरूको स्कुल छेउमा हो। त्यो काम गर्ने कम्पनी चाहिँ आज यो कार्यक्रम अर्गनाइज गर्ने, यो पढ्न आउँछ नि तिमीहरूलाई, हेर त, सिमिजु कर्पोरेसन हो। यो भनेको चाहिँ काम गर्ने, उहाँहरूले काम लगाउने अनि सिमिजुले चाहिँ काम गर्ने हो। अब अझै तिमीहरूलाई थप कुरा बुझाउनलाई कसरी पानी आउँछ, के के हुन्छ, पानी फोहोर कस्तो, सफा कस्तो, ठिक छ, त्यो कुरो बुझाउनको लागि म अब आफ्नो प्रस्तुति लिएर सिमिजुबाट हाम्रो शुभेच्छा कार्कीलाई म स्टेजमा आउन अनुरोध गर्दछु।
धन्यवाद पास्टर सर। अनि प्यारो भाइ बहिनीहरूलाई पनि धेरै धेरै माया, नमस्ते। म त दुई तिनचोटि स्कुल गइरहेको छु, मिसहरूले पनि चिन्नुभयो होला, नानीहरूले पनि चिने हो नि है मलाई।
म चाहिँ सिमिजु कर्पोरेसनबाट नै हो। अनि सरले पनि भन्नुभयो, हाम्रो राजेश सरले पनि भयो, पास्टर सरले पनि भन्नुभयो। अब नानीहरूलाई थाहा त भयो होला नि होइन सिमिजु कर्पोरेसन के हो भनेर। थाहा छैन भने म अझै फेरि हजुरलाई भन्न गइरहेको छु। ल सुरुमा चाहिँ आजको हाम्रो कार्यक्रम के हो, हाम्रो आजको कार्यक्रमको उद्देश्य के हो भनेर म भन्न गइरहेको छु। आजको हाम्रो कार्यक्रम चाहिँ सिमिजु ओपन एकाडेमी हो। अनि हाम्रो आजको उद्देश्य भनेको नै नानी बाबुहरूलाई चाहिँ केही कुरा सिकाउने, केही कुराबाट चाहिँ इन्सपायर गर्ने, प्रेरित गर्ने, अनि भोलि नानीहरूले चाहिँ आफ्नो फ्युचर चाहिँ राम्रो गरोस् भन्ने कुरा हो। अनि आज स्कुल छोडेर यहाँ आइदिनु भएको छ, यहाँबाट चाहिँ केही कुराहरू सिकेर जानुहुन्छ भन्ने मैले एकदम सोचेको छु। सो अब म कार्यक्रम अगाडि बढाउँछु। आज चाहिँ हामीले के के कुरा सिक्छौँ भनेर म छोटो जानकारी पनि दिन्छु है त। आज हामी सिमिजु कर्पोरेसन को हो, अनि हाम्रो प्रोजेक्टले चाहिँ विराटनगरमा के गर्दैछ, अनि शुद्ध पानी हामीले शुद्ध पानी चाहिँ कस्तो हुन्छ, कस्तो पानी पिउनुहुन्छ, कस्तो पानी पिउनु हुँदैन, अनि त्यसपछि हाम्रो प्रोजेक्टको प्रोग्रेस चाहिँ कहाँसम्म पुगेको छ भन्ने कुराहरू पनि हामीले बिस्तारै जानकारी गराइ नै हाल्छौँ। अब चाहिँ म सिमिजु कर्पोरेसन चाहिँ के हो अनि हामी कहाँबाट आएको भनेर भन्छु है। सिमिजु कर्पोरेसन पनि एउटा जापानको निर्माण कम्पनी हो। के कम्पनी हो अरे भन्नु त? हो, सिमिजु कर्पोरेसन पनि जापानबाट आएको निर्माण कम्पनी हो। अनि सिमिजु कर्पोरेसनको चाहिँ जापानमा मात्रै नभएर अरू धेरै देशहरूमा पनि छ। अनि सिमिजु कर्पोरेसनले चाहिँ पुल, भवन, सुरुङ अनि अरू अरू अन्य कामहरू पनि निर्माण गर्छ होइन। त्यो कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु नि। अब सिमिजु कर्पोरेसन चाहिँ नेपालमा यो वर्ष मात्रै नभएर धेरै अगाडि पनि आएको थियो। अनि यो हेर्नु त, सिमिजु कर्पोरेसनले चाहिँ ट्युबरक्लोसिस सेन्टर काठमाडौँमा अनि त्यसपछि पोखरामा पनि बनाएको थियो। त्यसबाहेक टिचिङ हस्पिटल काठमाडौँमा पनि निर्माण गरेको थियो। अनि यो होगे होटल भन्ने लुम्बिनीमा पनि निर्माण गरेको। त्यसपछि हजुरहरूले बुझिराख्ने, थाहा पाउने चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो रातो बिल्डिङ पनि सिमिजुले नै निर्माण गरेको हो।
र अब चाहिँ मैले कार्यक्रमलाई अगाडि बढाउनलाई यहाँ नाच्नेहरू को को छन् भाइ बहिनीहरू होइन, क्लास 5को बहिनीहरू छन् जो डम्फुमा सेलो भन्ने गानामा नाच्ने बहिनीहरू अमृता रोय, रोशनी यादव, आइसा कर्णकार, सुप्रिया रोय र सन्ध्या मण्डल, 5जना बहिनीहरूलाई स्टेजमा बोलाएँ।
च्याङ्बा है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुम्ने कम्मरै भाँचन। हो नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुम्ने कम्मरै भाँचन। के छ लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा नाचौँ सेलोमा। डम्फुमा बजाउ ओइ च्याङ्बा नाचौँ सेलोमा, है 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 नाचौँ सेलोमा।
एकदमै राम्रो डान्स गरेको भाइ बहिनीहरूलाई फेरि पनि धन्यवाद। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले welcome गर्न चाहेँ हाम्रो कार्यक्रममा जोडिनलाई हाम्रो मिडियाबाट विजय सर र सुभाष सर आउनु भएको छ, उहाँहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहेँ। साथै अब कार्यक्रम अगाडि बढाउने क्रममा एजुकेसन एन्ड अवेरनेसको लागि प्रेजेन्टेसन लिएर आउँदै हुनुहुन्छ मनिला पोखरेल। मनिला मिसलाई म स्टेजमा आइदिन अनुरोध गरेँ।
धन्यवाद पास्टर सर। यहाँ उपस्थित सबैजनामा नमस्कार गर्दै कार्यक्रम अगाडि बढाउन चाहे। भाइ बहिनीहरूलाई रमाइलो भइराखेको छ? धेरै कुरा बुझ्यो नि होइन?
अब हामीले यहाँ पानीको खानेपानी, शुद्ध खानेपानी घर घरमा ल्याउने काम गर्दैछौँ भन्ने कुरा त थाहा भयो नि। अब हाम्रो स्कुलको बुक्सहरूमा पनि पानी त हामीले सधैँ चाहिन्छ जीवनमा भनेर पढिराखेका छौँ होइन? छ नि, पढ्नु भएको छ नि हजुरहरूले पनि? हो। अब म एउटा प्रश्न सोध्छु, ध्यान दिएर सुन्नु। जसले भन्छ हात उठाएर भन्नु र सही जवाफ दिनेलाई हामी फेरि प्राइज दिन्छौँ है त। ल, अब पानी त हामीलाई सधैँ चाहिन्छ, तर हामी पानी के के गर्नको लागि प्रयोग गर्छौँ, कसले भन्छ? ल, दिनु त, माइक दिनु सर।
हेलो,
के गर्न,
सन्ध्या मण्डल।
पानी के गर्नको लागि प्रयोग गर्छौँ?
खाना पकाउन प्रयोग गरिन्छ, लुगाहरू धुनको लागि प्रयोग गरिन्छ, अनि गाई बस्तुलाई दिन प्रयोग गरिन्छ।
हो, thank you. नाम के हो?
सन्ध्या मण्डल।
ल, thank you. उहाँले एकदम सही उत्तर दिनुभएको छ र हाम्रो टिम मेम्बर साथीहरूलाई उहाँलाई गिफ्ट दिनुहुन म हार्दिक अनुरोध गर्दछु। ल, thank you. ल, अहिले भने जस्तै पानी हामी के के को लागि प्रयोग गर्छौँ? पिउन, सफा गर्न, पानी सरसफाइ गर्न, बोट बिरुवामा हाल्न, गाईबस्तुलाई खुवाउन र पानीबाट विद्युत पनि उत्पादन हुन्छ है त।
धन्यवाद मनिला मिस। तपाईँहरूले यो भिडियो देखिहाल्नुभयो है। यो भिडियो देखाउनुको उद्देश्य चाहिँ के भन्दाखेरि हाम्रो सहर, हाम्रो ठाउँ, हाम्रो आफ्नो ठाउँ भनेको हामी आफैले सफा गर्ने हो। आज म स्कुलमा जाँदा पनि देखेँ भाइ बहिनीहरूले आफ्नो स्कुल आफै सफा गरिरहनु भएको रहेछ। एकदम राम्रो कुरा गर्नुभएको छ। तपाईँहरूले नै सुरुवात गरेर तपाईँहरूले नै सफा राख्नुभयो भने हाम्रो विराटनगर सफा रहन्छ। र यति भन्दै म तपाईँहरूलाई अब हाम्रो कामको बारेमा कस्तो कस्तो काम हुँदैछ, के के काम हुँदैछ भनेर भन्न गइरहेको छु। तपाईँहरूलाई म संक्षिप्तमा भन्दाखेरि चाहिँ हाम्रो काम भनेको तपाईँहरूको घरसम्म शुद्ध खानेपानी पुर्याउने काम हो। र त्यसको लागि हामीले सुरुमा के गर्छौँ भने तपाईँहरूको स्कुलको छेउमा केही काम गरेको छ देख्नु भएको छ तपाईँहरूले? तपाईँको स्कुलको छेउमा खनिरहेको छ नि होइन? हो हो, त्यस्तो कामहरू चाहिँ हामीले यहाँ गर्दैछौँ। त्यसको बारेमा म तपाईँहरूलाई भन्छु। सुरुमा सबैभन्दा पहिला हामीले जमिन मुनिबाट पानी निकालेर इनारको मद्दतबाट त्यो पानीलाई चाहिँ हामी फिल्टरमा हालेर फिल्टरबाट शुद्ध गरेर पानी ट्याङ्कीमा राखेर र नयाँ पाइपको लाइनको मद्दतबाट तपाईँहरूको घर घरमा पुऱ्याउँछौँ, हो कि होइन? त्यसको बारेमा म तपाईँहरूलाई केही देखाउन गइरहेको छु। यो भनेको चाहिँ इनार र बोरिङ हो यो है। बोरिङ भनेको तपाईँहरूको घरमा पानी केबाट खानुहुन्छ अरे अहिले? हो, त्यही कलै भनेकै बोरिङै हो। तर कलमा त थोरै पानी आउँछ, हामीलाई त हो सबै विराटनगरलाई खुवाउनु पर्ने भएको हुनाले हामीले चाहिँ अलिक ठुलो कल बनाएर त्यहाँबाट पानी निकाल्छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ। र यो देख्नुभयो, यो हामीले लगभग हाम्रो प्रोजेक्टको यो इनार खन्ने काम सबै सम्पन्न भइसकेको छ र यसरी पानी निस्किन्छ। ल, यसको म भिडियोमा पनि तपाईँलाई केही देखाउन सक्छु कसरी हुँदो रहेछ भनेर है। हेर्नुहोस् त, ध्यान दिएर एकचोटि यता। सबैभन्दा पहिला हामीले ड्रिलिङ गर्ने एउटा मेसिनलाई हालेर जमिन मुनि रहेको पानीसम्म ड्रिल गरेर भित्र लग्छौँ। त्यहाँ थोरै पानी भेट्यो नि होइन, त्यति पानीले त पुग्दैन हामीलाई। त्यही भएर हामी अझै खनेर ग्राउन्ड वाटरमा भएको धेरै पानीसम्म पुग्छौँ। र हामीले त्यो खाल्डोलाई प्रोटेक्ट गर्नको लागि यो केसिङ पाइप छिराउँछौँ, भित्र राख्छौँ केसिङ पाइप हालेर। र त्यो भित्र त्यो पम्प हाल्नेछौँ, जुन भित्रको पानी बाहिर निकाल्नुपर्ने भएको कारणले, र पाइप हालेर त्यो भित्रको पानी हामी बाहिर तान्छौँ। हेर्नु है कसरी पानी आउँछ। यस्तो।
Thank you Utsav sir र नमस्ते सबैजनालाई र भाइ बहिनीहरूलाई चाहिँ thank you यहाँ आइदिएकोमा। म चाहिँ हजुरहरूलाई चाहिँ आज सेफ्टीको बारेमा केही भन्न चाहन्छु। र सेफ्टी भनेको के हो? सेफ्टी भनेकै सुरक्षा हो, सुरक्षा हो होइन? र हामीले काम गर्दाखेरि सजग र सुरक्षित भएर काम गर्नु नै सेफ्टी हो। त्यही भएर अबदेखि सेफ्टी भन्दाखेरि के बुझ्नु पर्यो? सुरक्षा हो भनेर बुझ्नु पर्यो हो। र के को सुरक्षा, कसको सुरक्षा भन्ने कुरा आउँछ है।
अझै सेफ्टीको बारेमा तपाईँहरूलाई चाहिँ यसको अझै डिटेल्सहरू चाहिँ हाम्रो प्रतिज्ञा मिसले चाहिँ तपाईँहरूलाई भन्नुहुन्छ है त।
धन्यवाद यशपाल सर। यहाँ उपस्थित सबैजनालाई नमस्कार। म प्रतिज्ञा बास्तोला, सिग्नेचर कर्पोरेसनबाट। सरले सुरक्षा भनेको के हो र हामी किन सुरक्षित हुनुपर्छ, हाम्रो निर्माण क्षेत्र जुन तपाईँहरूको स्कुल छेउमा भइरहेको छ, त्यहाँ तपाईँहरूले देख्नु नै भएको होला, त्यहाँ लगाउनु भएको सुरक्षाको उपकरणहरू किन लगाइन्छ भन्ने कुराहरूको जानकारी चाहिँ अब म हजुरलाई दिनेछु। केही सुरक्षा उपकरण र चिन्हहरूको बारेमा अब जानौँ। सुरक्षित हुनुपर्छ, हेलमेट चाहिँ हामीले किन लगाउनुपर्छ थाहा छ तपाईँहरूलाई? हो, ल म चाहिँ कुनै काम गर्दाखेरि कहिलेकाहीँ कि कुनै पनि सामान टाउकोमा लगाएर चोटपटक लाग्न सक्छ, त्यसबाट नै हेलमेटले चाहिँ बचाउँछ। त्यसै गरेर ग्लास किन लगाउनुपर्छ, आँखामा काम गर्दाखेरि कहिलेकाहीँ धुलोहरू हो, त्यसबाट बचाउनको लागि ग्लास लगाइन्छ। सेफ्टी ज्याकेट किन लगाइन्छ हजुरलाई थाहा छ? होइन, काम गर्ने क्षेत्रमा यो सेफ्टी ज्याकेट लगाइन्छ। किन लगाइन्छ भने परैबाट मान्छे देखिनुहोस् र कुनै पनि एक्सिडेन्ट नहोस् भनेर चाहिँ सेफ्टी ज्याकेट लगाइन्छ। त्यसै गरी ग्लोभ्स किन लगाइन्छ? हो, जुत्ता चाहिँ तपाईँहरूलाई पनि त्यो काम गर्ने क्षेत्रमा धेरैवटा सामानहरू भुइँमा हुन्छ, खुट्टामा चोटपटक नलागोस् भनेर चाहिँ जुत्ताहरू लगाउने गरिन्छ। हजुरलाई यो थाहा नै रहेछ, त्यसबाट त्यो मैले एकचोटि दोहोऱ्याएँ पनि। अब अर्को कुरा भनेको तपाईँहरूले काम गरी यो निर्माण कार्य भइरहेको क्षेत्रमा यस्तो साइनबोर्डहरू देख्नुभएको हुन्छ। यो साइनबोर्डहरूले चाहिँ के जनाउँछ, कसरी हामीलाई सावधान गर्छ भनेर चाहिँ हजुरहरूले यहाँबाट देख्न सक्नुहुन्छ। यो पहिलो साइनबोर्डले चाहिँ तपाईँहरूलाई प्रतिबन्धित क्षेत्र भनेर देखाएको छ। यो भनेको मतलब भनेको तपाईँहरू चाहिँ यो कार्य भइरहेको ठाउँमा जान हुँदैन भन्ने जनाउँछ। त्यसै गरेर अर्को यो साइनबोर्डले यो मेसिन जस्तो देखाएको छ नि, हो, यो चाहिँ चलिरहेको मेसिनको छेउमा जानु हुँदैन भन्ने देखाउँछ। गयो भने के हुन्छ? हो। अनि अर्को यो साइनबोर्डले चाहिँ तपाईँहरूलाई गहिरो खाल्डो छ, त्यहाँ नजानु होला, सावधान रहनु होला भनेर जनाउँछ। यति भन्दै म चाहिँ अब अगाडिको कार्यक्रमलाई सुचारू गर्नलाई चाहिँ हाम्रो पास्टर सरलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रतिज्ञा मिस र अगाडिका प्रस्तुतिहरू गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रमलाई मैले थप जोड्न चाहेँ। आजको यस कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा विराटनगर महानगरपालिका सरसफाइ शाखा प्रमुख आदरणीय पूनम दाहाल सरलाई पनि म स्वागत गर्न चाहेँ। यसै गरी विराटनगर महानगरपालिका नगर प्रहरी प्रमुख हाम्रो राजन पौडेल सरलाई पनि मैले स्वागत गर्न चाहेँ। साथै हाम्रो मिडियाकर्मी विपेन्द्र सर र कपिलेश सरलाई पनि मैले स्वागत गर्न चाहेँ। र यसै गर्दा अबको कार्यक्रम भनेको चाहिँ अहिले हामीले सुन्यौँ सुरक्षित कसरी रहने, होइन? हो नि है, काम कसरी हुँदो रहेछ, पानी कसरी जाँदो रहेछ, त्यो बनाएको सामानहरूले के के गर्दो रहेछ, सबै कुरा सुन्यौँ तिमीहरूले, होइन? ध्यान दिएर हो। भनेपछि अब म क्वेसन सोध्छु ल, अनि एन्सर दियो, जसले एन्सर मिलाउँछ त्यसलाई म के गर्ने, म्यामहरूले गिफ्ट दिनुहुन्छ है। ओके ल।
What should you do before crossing the street? A. Look both ways. Or B. Run across without checking.
हामीले बाटो काट्दाखेरि, बाटो काटेको छ नि होइन, बाटो काट्दाखेरि हामी बाटो कसरी काट्ने? सिधा। अब है म क्वेसन सोध्छु, हात उठाउने है, म क्वेसन सोध्छु है, अनि मैले क्वेसन सोधिसके पछाडि अनि हात उठाउने ल। अहिले होइन, अहिले होइन, अहिले होइन। हामीले बाटो काट्दा बाटोमा गाडीहरू कुदिरहेको हुन्छ हो, हामी हतार छ भनेर सिधै बाटो काट्ने कि दायाँ बायाँ हेरेर केही नआइकन बाटो काट्ने? ल अहिले के भने, मैले के भनेको थिएँ? हात उठाउने भनेको थिएँ है कि हो?
दायाँबाट हेरेर जेब्रा क्रसबाट सुलै बिस्तारै हिँड्ने हो।
अनि तिम्रो नाम भन त बाबु।
एमडी सेजाद अली।
सरी, फेरि बिस्तारै।
एमडी सेजाद अली।
ए, अनि सिधै बाटो काट्यो भने के हुन्छ?
सिधै जाने हो जेब्रा क्रसबाट।
होइन, नहेरिकन बाटो काट्यो भने के हुन्छ?
चोट लाग्न पर्छ।
चोट लाग्न सक्छ, दुर्घटना हुन सक्छ। म रेडी भन्छु अनि सबले चिज भने ल। रेडी, फेरि ल रेडी। र अबको कार्यक्रम चाहिँ हाम्रो लगभग औपचारिक कार्यक्रम समापन भएको छ। अब सबैजनाले हाम्रो लन्च ब्रेक छ र म खानेकुरा बाँडिदिनुलाई हाम्रो साथीहरूलाई मैले अनुरोध गरेँ। जापान हो नि यो, बुझ्यौ? बुझ्यो भन त।
Right Right at the stop sign, take a look.
हेऱ्यौ? भित्ताको सिलिङ त अघि क्लासमा पढाएको जस्तै थियो।
There's a cop. Looks like the Empire State Building. That's the NTT Docomo building. It's not the most attractive skyscraper, but it's kind of a landmark of Shinjuku.
सबैतिर हेर, वरिपरि हेर, के के छ बिल्डिङहरू हेर। ल घुम न, यतिकै हेर न, ल माथि हेर, टाउको ल।
यो चाहिँ मैले बनाएको है, यो र यो।